अब नयाँ जिन्दगीको सुरुवात।
अब नयाँ जिन्दगीको सुरुवात र
हामीले चाहिँ बिहे गऱ्यौँ जे होस्।
I love you. Yes, yes.
यो माया चाहिँ हाम्रो एकदम बलियो छ जे होस्, कसैले पनि तोड्न सक्दैन। यो जेनेरेसनमा अब आजकलको केटीहरू भन्दा पनि अब बिहे गरेर छोडेको केटीहरूले अलि माया गर्छन्, अब बुझ।
नमस्ते, म मेघा केसी। सबैले चिन्नु नै हुन्छ होइन, जतिले पनि सब्सक्राइब गर्नुभएको छ। सब्सक्राइब नगर्नेलाई पनि म चाहिँ के भन्न चाहन्छु भने welcome back to my channel होइन। म तपाईँलाई भनिसकेको थिएँ बिहान पनि, म चाहिँ अब हिमेश सरसँग बस्न चाहिनँ, म अर्को विवाह गर्दैछु होइन भनेर भनिसकेको थिएँ। सो त्यही हो, फाइनली मैले चाहिँ अर्को विवाह गरेँ। आशीर्वाद दिन मन छ भने दिनु होला, दिन मन छैन भने चाहिँ कराउँदा पनि हुन्छ, मलाई फरक पर्दैन होइन। अनि त्यही हो। अनि अब के भन्नु, भन्ने कुनै शब्द नै छैन। फेरि यहाँ आउला, ए छोरीले छोडेर गयो, अनि यस्तो गर्नु नै थियो भने फेरि हिमेशसँग किन मिल्नु भन्ने कुराहरू पनि आउन सक्छ होइन। त्यो भनेको कुरा जिन्दगीमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू आउँछ कि यो मिल्ने नमिल्ने, फेरि मिलेपछि पनि छुट्ने भन्ने कुरा आफ्नो ठाउँमा आफै हुँदो रहेछ। यो भगवान्को then हो भनेर भन्न चाहन्छु। र त्यही हो, म चाहिँ एकदम खुसी छु उहाँसँग होइन। सो त्यही हो, तपाईँलाई चाहिँ कस्तो लागेछ म पाएर भनिदिनु होला। केही बोल्नुहुन्छ?
केही पनि नबोलौँ होला, खुसी नै छु जे होस्।
खुसी नै छु जे होस्। अब जिन्दगीभर साथ दिने हो।
साथ दिने भएन त हात थामेको छु।
हो।
होइन त।
अनि पहिला चाहिँ अब पहिला मैले भने जस्तै उहाँको पनि अलरेडी चाहिँ दुईवटा बच्चा पनि छ भनेर भनेको थिएँ मैले होइन। अनि त्यसपछि अनि मेरो छोरी चाहिँ लिएर मम्मी ड्याडीले लिएर नआउनु, सासू ससुराले लिएर नआउनु भनेपछि मैले चाहिँ ल्याइनँ क्या। त्यो भनेको अब मेरो आफ्नै ठाउँमा छ। अब ऊ बाबासँगै खुसी छ। अब मेरो त झन् कोही पनि छैन नि त, म त एक्लै हो, न मम्मी न ड्याडी होइन। अनि त्यसपछि म एकदमै लाइक कोही पनि छैन कि अब भोलि मलाई केही परिहाल्यो भने हेर्ने, अब यता आइसकेपछि त यताको बच्चाहरू पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ ठिकै छ, माइसा ड्याडीसँग खुसी हुन्छ, ड्याडीसँगै बस्छ भनेर मैले छोरी पनि छोडिदिएँ होइन। अनि त्यही हो, अब अरू के भनौँ, अरू चाहिँ म उहाँलाई सोध्न चाहन्छु होइन। अनि अरू मलाई पनि कस्तो उ लागिरहेको छ कि बिहा, मान्छेले भन्छ नि त बिहा भनेको एकचोटि मात्रै हुन्छ भन्छन्, अब यस्तै हो, परेपछि दुईचोटि पनि हुँदो रहेछ गाइजहरू। म चाहिँ एकदमै खुसी छु होइन। के सोधौँ म उहाँलाई, यस्तो लाज लागिरहेछ कि मलाई पनि साथीहरू है। अब के सोधौँ, के सोधौँ, के सोधौँ, के सोधौँ। अनि तपाईँको घरबाट केही भन्नुहुन्छ जस्तो लाग्छ कि नै यस्तो?
घरबाट त केही पनि भन्नु हुँदैन।
केही भन्नु हुँदैन?
हुँदैन।
कन्फर्म?
कन्फर्मै हो।
किन फेरि एउटा अलरेडी बच्चा भएको मान्छे ल्याएको, तिम्रो बच्चाले स्याहार सुसार पाउँदैन भनेर भन्नुहुन्छ कि नै?
यस्तो हो, अब आजकलको जेनेरेसनमा अब आजकलको केटीहरू भन्दा पनि अब बिहे गरेर छोडेको केटीहरूले अलि माया गर्छन्, अब बुझ्छन्, अब मान्छेहरूले भन्छन् हेर्दा सानो देखिन्छ, अब तिमीलाई ठुलो देखिन्छ भनेर कमेन्टहरू पनि त्यस्तो त्यस्तो आउँछ होला। तर मायामा अब अन्ध हुन्छ भन्छ नि, त्यस्तै हो। त्यही भएर हामी दुईजना मन परापर भएर हामीले चाहिँ बिहे गऱ्यौँ जे होस्।
I love you. त्यही हो साथीहरू, उहाँले पनि भनिहाल्नुभयो होइन सबै कुराहरू। अनि त्यसपछि हामी चाहिँ फेरि प्लस इन्टरकास्ट पनि हो होइन। अनि त्यसपछि मेरो चाहिँ जहिले पनि इन्टरकास्टै पर्दो रहेछ। हिमेश सर पनि अब नाम किन लिइराख्नु घरबाट निस्केर हिँडिसकेपछि होइन, उहाँ पनि इन्टरकास्टै हुनुहुन्थ्यो, उहाँ पनि इन्टरकास्टै हुनुहुन्छ। अनि त्यसपछि फेरि घरमा इन्टरकास्ट भनेर समस्या आउँदैन? मम्मी ड्याडीले केही भन्नुहुन्छ जस्तो लाग्छ नि तपाईँलाई? किनभने मैले त उहाँलाई चिने हो नि त, मैले उहाँको मम्मी ड्याडी चिनेको छैन, उहाँको दुईवटा बच्चा चाहिँ मैले देखिरहेको हो होइन। अनि प्लस मैले बिहान भने जस्तो हामी स्कुलदेखिकै पनि हो, उहाँ चाहिँ अलिकति जुनियर हो मभन्दा, तर म चाहिँ सिनियर हो होइन। भाग्यमा जे लेखेछ त्यही नै हुन्छ होइन। त्यही भएर मम्मी ड्याडीलाई चाहिँ फरक पर्छ जस्तो लाग्छ नि इन्टरकास्टहरू हुँदाखेरि चाहिँ?
यस्तो अब मम्मी ड्याडीलाई फरक पर्छ भने अब मम्मी बाबा भन्दा बुढाबुढी भइसक्नु भयो, अब आखिरमा हामी नै दुईजना नै खुसी भएर बस्ने हो। अब मम्मी बाबालाई त आफूले छोराले जति खुसी बनाउँछ त्यति खुसी हुने नै हो मम्मी बाबा चाहिँ। अब जस हामी दुईजना खुसी भएपछि आमा बाबाले आफ्नो छोराछोरी खुसी त त्यत्तिकै देखिहाल्छ नि, त्यो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ भनेपछि अब मैले त चिन्दिनँ नि त, आफ्नो मम्मी ड्याडीको बारेमा त तपाईँलाई थाहा हुन्छ नि त।
त्यो त मम्मी बाबालाई म मिलाइहाल्छु नि।
तपाईँले नै मिलाउनुपर्छ, यहाँ अरूले मिलाएर त हुँदैन, मैले मिलाएर पनि हुँदैन होइन। त्यही भएर घरको छोराले नै मिलाउनु पर्ने कुराहरू यो हो यो होइन।
अनि अरू तपाईँलाई जस्तै जिन्दगीमा मदेखि विश्वास लाग्छ त, जस्तै मैले अब हिमेश न्यौपानेजीलाई छोडेर तपाईँसँग आएँ होइन, एक्कासी हिजोसम्म अब त्यस्तो राम्ररी मिलेर बसिरहेको, अनि तपाईँलाई चाहिँ मदेखि ट्रस्ट लाग्छ त? म फेरि अर्कोसँग नजाउला भन्ने के छ, तपाईँलाई नै माया गरौँला भन्ने के छ? अनि तपाईँलाई पनि मैले कसरी ट्रस्ट गर्ने? अब तपाईँले पनि आफ्नो श्रीमती छोड्नुभयो मेरो लागि भने होइन, मैले पनि हजुरलाई कसरी ट्रस्ट गर्ने, हजुरले मलाई कसरी ट्रस्ट गर्ने, यो कुरामा चाहिँ के भन्नु न?
यो कुरा यो कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब दुईजनाले नै अब विश्वास गरेर त दुईजनालाई छोडेर हामी एक हुन आएको छौँ भने अब दुईजना अब लाग्नु जस्तो त लाग्दैन।
सुन्न मन लाग्यो मलाई। अरूसँग जाउँला
अरूसँग जाउँला जस्तो त लाग्दैन। किनभने दुईजना उता छोडेर आयो, म पनि यता छोडेर आएको छु, हामी दुईजना। अब दुईजना यस्तो भएर हामी एकअर्कामा, दुईजनामा एकअर्का भइसकेपछि हामी छोडेर जानु सक्दैनौँ नि त।
त्यो त हो, त्यही माया भएर नै आएको हो होइन। अब पहिला पनि माया थियो, केही कारणवश अब जे भयो भयो, अब चाहिँ त्यस्तो हुन नपरोस् भनेर भन्छु म पनि होइन। अनि तपाईँको छोराछोरी कति वर्षको हुनुभयो, कतिमा पढ्नुहुन्छ, त्यो पनि, त्यो चाहिँ मैले देख्न चाहिँ देखेको छु, तर मलाई डिटेलमा चाहिँ थाहा छैन। अब किनभने मेरो भ्युवर्सहरूले हेर्न चाहनुहुन्छ नि त, त्यसको लागि पनि भनिदिनु न, के भन्न चाहनुहुन्छ?
अब एउटा छोरो छ, छोरो 5 वर्षको भयो, कान्छो छोरो। अब छोरी 7 वर्षको भयो, ठुलो, 2-2 वर्ष ग्यापिङमा छ, दुईवटा छोराछोरी छ। उनीहरूलाई छोडेर अब हामी दुईजना एक भयौँ भनौँ न अब।
म स्कुल लाइफमा हुँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो? म राम्री लाग्थ्यो, राम्री लाग्थेन, अलि सिनियर है यो भन्ने लाग्थ्यो कि के लाग्थ्यो भनिदिनुहोस् न।
अब यस्तो हामी त अब निस्किहाल्यौँ पढ्न पढ्न छोडेर, अब कहाँ गयो के गर्यो जस्तो लाग्थ्यो। आखिरमा जसरी नै भाग्यले जुराएको रहेछ, मन परेको मान्छे जे होस् भेट भयो। बिहे गरिसकेर पनि जे होस् हामी पनि दुईजना छुटेर भए पनि हाम्रो जे होस् भेट हुन लेखेको रहेछ, जे होस् भयो। खुसी खुसी भाग्यमा जे होस् लेखेको भएपछि खुसी लागिरहेछ। जे होस् हामी दुईजना एकअर्कामा माया बस्यो, जे होस् सोचेको कुराहरू पुरा भयो, खुसी लागेको छ, यति नै।
त्यही त, त्यही हो, भाग्यमा लेखेछ भने जताबाट पनि पौडी खेलेर हुन्छ कि हावा हुरी हुन्डरी चढेर चलेर उडाएर ल्याउँछ कि जसरी नि एक भइन्छ, एक हुन्छ, राम्रो हुन्छ भनेको चाहिँ यही हो होइन। मैले बिहान आफ्नो रिजनहरू चाहिँ सबै भनिसकेको छु, मैले सोध्नुपर्ने कुराहरू पनि उहाँलाई सबै सोधि नै सकेँ होइन। अब यसपछि चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा अन राखिदिनेछु, कमेन्ट बक्स अनै हुनेछ, अन गर्नुहोला। अब हिजोकोमा चाहिँ मलाई अलिकति डर लागेर अफ गरेँ, अघिकोमा चाहिँ अलिकति डर लाग्यो कि अब मलाई भ्युवर्सहरूले के भन्यो, सब्सक्राइबरहरूले मलाई यति राम्रो सोच्नुहुन्छ, माया दिनुभएको छ 5-6 वर्षदेखि, के भन्यो भनेर मन मनमा एकदमै डर लाग्यो कि होइन, सरी। त्यही भएर चाहिँ अनि मैले त्यो अफ गरेँ। अब चाहिँ अनै राख्ने छु। तपाईँलाई जे मन लाग्छ, जस्तो कराउन मन लाग्छ भने पनि कराउनु होला, माया दिन मन लाग्छ भने पनि ब्लेसिङ्स दिनु होला, दुईजनालाई चाहिँ वैवाहिक जीवनको एकदमै शुभकामना भनेर ब्लेसिङ्स दिनु होला होइन। अनि अब कतिलाई यति बुझ्ने लाग्थ्यो यो मेघा छोरी हेरेर बसेको 1 वर्षदेखि भन्नुहुन्छ र यो यति पो रहेछ लास्टमा भन्नुहुन्छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। अब म चाहिँ उहाँलाई सोध्छु कि के भनेर बाचा गर्नुहुन्छ त, म माया गर्छु, म तिमीलाई माया गर्छु भनेर कसरी देखाउनुहुन्छ त, ल भन्नु त त्यो कुरा।
अब कसरी देखाउनु? अब माया त खासै अब देखाएर देखाउन सकिने चिज पनि होइन।
होइन।
माया कसैले मलाई आएर देखाउँछ भने त्यसको डबल गुणा माया देखाइदिन्छु होइन। अब हुन अब कोही कोहीले पनि हेरेर हुन्छ होला, अब थाहा पाउन् होइन। अब अलिकति जल्नेहरूले जलाउनु दिनुपर्छ, कमेन्टहरू पनि त्यस्तै गर्छन् होला, गरून्, केही फरक परेन। तर हाम्रो यो मायालाई चाहिँ कसैले पनि छोड्न सक्दैन।
यस।
यो माया चाहिँ हाम्रो एकदम बलियो छ, जे होस् कसैले पनि तोड्न सक्दैन।
कसैले पनि तोड्न नसक्ने माया हो गाइज यो हाम्रो अब चाहिँ होइन। त्यही भएर म अरू के भन्न चाहन्छु भने, सो यदि भन्नुभयो यस्तै भन्ने मलाई मान्छे चाहिएको थियो होइन, मैले पाएँ, म एकदमै खुसी छु। सो त्यही हो, अरू के भनौँ भन्ने शब्द नै आइरहेको छैन, सो सो मात्रै निस्किरहेको
धेरै खुसी भएर हो क्या?
धेरै खुसी लागेर चाहिँ हो, एकदमै खुसी लागेको छ कि, किनभने सानो बेलामा देखिरहेको मान्छे हो नि त। अनि अब जिन्दगी यसै उसै भएन, उसको पनि भएन, मेरो पनि भएन, ल अब हामी दुईजना एक हुने ए भनेपछि त अभियसली मलाई
अब नयाँ जिन्दगीको सुरुवात।
अब नयाँ जिन्दगीको सुरुवात राम्ररी गर्ने भनेपछि मलाई पनि एकदमै खुसी लागेको छ। त्यति मात्रै हो। अब लास्टमा जाँदा जाँदै चाहिँ तपाईँले चाहिँ तपाईँको बुवा मम्मीलाई के भन्नुहुन्छ भन्नु ल।
अब मेरो बुवा मम्मीले अब के भन्नु, अब पहिलाको बुहारीले अब कस्तो माया देखाउँथ्यो, के गर्थ्यो, अब त्यो अब गल्ती गरे के गरे थाहा भएन। जस अहिलेकोलाई चाहिँ अब म मेरो मम्मी बुवालाई चाहिँ जस सुख शान्तिमा राख्नु पऱ्यो, मेरो मम्मी बुवालाई चाहिँ त्यस्तो दुःख दिनु भएन। अब जस मम्मी बाबा नि माया गर्छन्, कान्छो छोरो हो म, माया गर्नुहुन्छ, केही फरक पर्दैन मम्मी बाबामा त, सबै ओके नै हो मैले भनेपछि।
तर बुवा मम्मीले सबै ओके हो, बुवा मम्मीले मलाई माया गर्नुहुन्छ, मैले मात्रै बुवा मम्मीलाई माया गरेर हुँदैन नि त, बुवा मम्मीले पनि त बुझ्नु पऱ्यो नि त। अब फेरि खटपट आउला बिचमा, ए यस्तो ल्याएछ कास्टै नमिल्ने, त्यही भएर कुरै मिलेन भन्नु होला, के भन्नु होला, त्योमा चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो कुरामा? त्यस्तो यति विश्वास छ मम्मी ड्याडीमा? मैले भनेपछि हुन्छ हुन्छ भन्ने।
मम्मी ड्याडीमा एकदमै विश्वास छ। कास्टको कुरामा अब त्यो केही फरकै पर्दैन। मान्छेहरूले अब अहिले पनि यो जमानाको कास्टको कुराहरू गर्नेहरू धेरै नै छन् होइन। अब यो पनि भनिदिउँ न एकचोटि, मान्छेहरूले यो जमानामा पनि कास्टको कुराहरू गर्ने धेरै छन्। काटेदेखि रगत सबैको एउटै आउँछ, मान्छेहरूले कोहीले पानी पनि खाँदैन नि त कास्टको कुरा गर्दाखेरि। आखिरमा त्यो मान्छे मर लागेको बेलामा त्यहाँ छेउमा अब पानी नदिने त कुरो भएन नि त, दिनुपर्छ नि। त्यही भएर यो कास्टको कुरा चाहिँ मलाई चाहिँ मनै पर्दैन एकदमै। काटे सबैको रगत एउटै हो, मन मिल्न पऱ्यो बस, त्यति नै हो।
हो, त्यो चाहिँ ठिकै भन्नुभयो। हो, काटे रगत सबैको एउटा। मलाई त्यही भएर त उहाँ यति धेरै राम्रो लाग्यो। कुरा सुन्नु न पहिला तपाईँ, काट्यो भने रगत एउटै हो, हड्डी र छालाले बनेको शरीर हो होइन, कसैको सेतो र कसैको कालो मात्रै हो, त्यति नै त फरक हो होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने त्यही कुराले म उहाँबाट इम्प्रेस भएँ होइन। अनि मैले आफ्नो छोरीसम्म त्यति माया गरेँ, छोरीसम्म छोडेँ भनेपछि तपाईँ आफै बुझ्नु होइन। योभन्दा बढी चाहिँ मैले केही पनि भन्न चाहिनँ। र म पनि उहाँको मम्मी ड्याडीलाई भन्न चाहेँ कि अब तपाईँले पनि मलाई हेला गर्न भएन होइन। उहाँको मम्मी ड्याडीलाई भन्न चाहेँ मैले, अब मैले पनि तपाईँलाई हेला गर्ने छैन, म त्यस्तो केटीमा पनि पर्दिनँ कि म माया गरेपछि यति धेरै माया गर्छु कि त्यो माया बुझिदिनु पर्यो। अनि तपाईँहरूले पनि अब यसको बाउ आमा कोही छैन रहेछ यति भनेर चाहिँ भन्नु भएन जस्तो मलाई पर्सनली लाग्छ होइन। यति भन्दै सबैजनाले ह्याप्पी म्यारिड मेगा भनेर भन्नु होला, मेगा भन्नु होला। So we are married guys, ये बाई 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 गरिदिनु ल। लास्टमा यति भन्दै हामी चाहिँ एकअर्कालाई बाचा गरेर जिन्दगीभर सँगै जिउने कसम खाँदै सबैजनालाई चुप्पा, बाई बाई गाइज।